आगामी 30 डिसेम्बर निरपानी कोलाबारी नेपाली हाई स्कुल मैदानमा विभागीय अधिकारीहरू, जीटीए र सिलगढी क्षेत्रका शीर्ष नेतृत्वहरूको उपस्थितिमा निरपानिया क्षेत्रका 5वटा प्राथमिक पाठशाला एवं पछिबाट निम्नोच्च र उच्चतर विद्यालयहरूको आधिकारिक रूपले सिलगढी प्रशासनिक क्षेत्रबाट जीटीएमा प्रशासनिक क्षेत्रमा हस्तान्तरण हुनेछ भनी गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाका सुकुना पानीघट्टा समष्टि 1 का महासचिव सीके शर्माले बताएका छन्।
आउँदो 30 तारिक डिसेम्बर 2019 सोमबारको दिन 11:30 बजेदेखि आधिकारिक रूपमा दुई प्रशासनिक क्षेत्र सिलगढी अनि जीटीए माझ एउटा हस्तान्तरण, शिक्षा विभागको हस्तान्तरण विषय लिएर एउटा महत्त्वपूर्ण समारोहको आयोजन स्थानीय निरपानी कोलाबारी नेपाली जुनियर हाई स्कुलमा सम्पन्न हुन गइरहेछ। कार्यक्रममा जीटीए क्षेत्रका उच्च शीर्षस्थ नेतृत्ववृन्द एवं सिलगढी प्रशासनिक क्षेत्रको शीर्ष नेतृत्ववृन्दहरूको उपस्थिति रहनेछ र यस महत् कार्यको निम्ति अध्यक्ष विनय तामाङ अनि जीटीएका चेयरम्यान लगायत प्राइमेरी डिस्ट्रिक्ट स्कुल बोर्डके चेयरम्यान अध्यक्षका श्रीमती छिरिङ दाहाल उहाँहरूको अथक प्रयास अनि स्थानीय नेतृत्वहरूको अथक प्रयासको फलस्वरूप 2005देखि थाँतीमा रहेको यो जुन हस्तान्तरणको कार्यक्रम थियो त्यसलाई आज एउटा साकार रूप दिन गइरहेका छौँ र आउँदो 30 तारिकको दिन सबै सुकुना पानीघाटा समष्टि 1 अन्तर्गतका महानुभाव, पार्टी समर्थकहरू सबैलाई यस कार्यक्रममा उपस्थित भइदिने हामी हार्दिक आग्रह गर्दछौँ। साथै पार्टी गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको लगातार प्रयास, अथक प्रयासको फलस्वरूप यो सम्भव भएको छ र म स्थानीय नेतृत्वहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र जीटीएका जति पनि शीर्ष नेतृत्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।